होइन, अब जस्तै अब त्यही त हो, हामी डेमोक्रेसी त हो नि, सबैजनाले बोल्नु पाउनुपर्छ। अनि जुन चाहिँ तपाईँले भने जस्तै न कसैले नबोलेसम्म त्यो एउटा जुन चाहिँ सङ्घ छ त्यो बेटरमेन्ट हुँदैन होइन। हामीले पोइन्ट आउट गऱ्यो भने, अब कसैले पोइन्ट आउट गरिदियो भने बल्ल बेटरमेन्ट हुन्छ नि। कसैले केही पोइन्ट आउटै गऱ्यो नि, जे छ जस त्यस्तै गइराख्यो भने I don't think त्यहाँ बेटरमेन्ट हुँदैन जान्छ भन्ने कुरो।
त्यहाँ त्यस्तो छ। यहाँ त कस्तो एक्लो बनाइन्छ, त्यसको पक्ष लाइस पनि तँलाई एक्लो बनाउँछ, बनाइदिँदैन रहेछ बिचरा। सङ्घले काम नबोलाउने अब एक्सपर्टिज, अब त्यो प्रभुदास मेरै अब साथी कोच हुनु, अब नेपाल बक्सिङसँग ऊ त एउटा राम्रो हस्ती हो नि त होइन।
हजुर।
उसलाई कुना काप्चा राखिदिन्छ होइन, उसलाई त्यसलाई नबोलाइ त्यो त म्याक्सलाई लिएर जान्छ, म्याक्समा गएको छ ल यार।
अँ।
अनि के अनि त्यसो अनि हेर्नु न, मैले फुल इनर्जी बक्सिङमा दिएको छु, बच्चाहरूलाई फ्री अफ कस्ट सिकाइदिएछ। त्यो त ललितपुर बक्सिङ कोचको काम आउँछ होला, त्यो ललितपुर जिल्ला बक्सिङ सङ्घको काम आउँछ होला, त्यो बागमती प्रदेशको कोचेसहरूको काम आउँछ होला। तलब र भत्ता मात्रै खाएर टुर्नामेन्ट गराएर मात्रै पोलिटिकल पार्टीमा बसेर मात्रै त्यसरी हुन्छ जस्तो लाग्दैन होइन। त्यो काम कसले गराएको छ, मैले ट्रेनिङ गराएको छु बच्चालाई फ्री अफ कस्ट होइन, बच्चाहरूलाई सिनियरहरूलाई होइन, इभेन्ट पनि गरिरहेको छु मैले। बक्सिङ सङ्घको आधी काम पुरै काम त मैले गरिदिएको छु यार। अनि हामी जस्तो मान्छे चाहिँ बक्सिङ सङ्घबाट चाहिँ टाढा बसेर यिनीहरूलाई फाइदा हुन्छ त भने आज एकजना सब सर्टन व्यक्तिले पैसा हाल्ला, उसले उसको उसको यो क्षमता होला हाल्ला, अनि त्यसमा चाहिँ पैसा हाल्यो भन्दैमा अनि सबैलाई गाली गर्नु पाउँछ। उहाँको भाइले त मलाई गाली पनि गरेको थिएन, अनि त्यो गाली गर्नु पाउँदैन नि, पैसा हाल्दैमा गाली गर्नु पाउँदैन नि त होइन, कसैले पाउँदैन नि, त्यो पाइँदैन पनि। तपाईँ एउटा राष्ट्रको च्याम्पियनलाई तपाईँ त्यसरी न त्यो सबै गरेर नङ्गाउनु, त्यो गर्न पोइन्ट आउट गर्न पाउनु हुँदैन नि, किन उनीहरू नेसनल च्याम्पियन हो, नेसनल च्याम्पियन हो यार, राष्ट्रिय च्याम्पियन हो, फेरि विदेश गएर खेलेर आएको छ, देशको लागि खेलेको छ यार। जबसम्म खेलाडीहरूलाई सम्मान, खेलाडीहरूको इज्जत दिँदैन तबसम्म चाहिँ खेलकुद माथि आउँदैन, बक्सिङ माथि आउनै सक्दैन, अपर्च्युनिटी क्रिएट गर्नै सक्दैन। अब सङ्घको पैसा खर्च गरेर हली बनाउनु खोजेको त कहाँ हुन्छ र? हली सेन्स लाइक तँ चाहिँ मैले भने मान्नुपर्छ, किनकि मैले तँलाई बाहिर खेल्न पठाएको छु, तैँले मैले पैसा दिएको छु, त मैले तँलाई यसो गरेको। त्यो खालको चाहिँ त्यो अझै पनि त्यो के भन्छ प्रजातन्त्र प्रजातन्त्र भन्छौँ होइन, अझै पनि त्यो एउटा सिस्टम चाहिँ के भन्छ त्यसलाई, के भन्छ त्यसलाई
सिस्टम।
सिस्टम के भन्छ त्यसलाई, नो दास प्रथा के, त्यो चाहिँ अहिले पनि छ क्या खेलकुदमा छ।
अँ अँ। ए,
बाँच्न मैले पैसा खर्च म त्यसो तैँले नभने नमान्ने, मैले बोल्नु नआउने, त्यस्तो त्यस्तो हुन्छ, धेरै छ, धेरै कुराहरू छ यार।
मलाई चाहिँ के लाग्छ भने अब जस्तै हाम्रो वेस्टर्न वर्ल्डमा हेऱ्यो भने अब कोचेसहरूदेखि लिएर जसले सिकाएको उनीहरू पनि हाइलाइटमा छ। कति नर्मल मान्छेहरूले पनि अब माइक टाइसनको कोच होइन, अब उनीहरूको कोच पनि थाहा हुन्छ नि त। अनि मलाई चाहिँ के लाग्छ भने उहाँको अलिकति जुन चाहिँ योगदान जुन चाहिँ अब नर्मल मान्छेहरूले पनि थाहा पाएको भए अलिकति केही हुनसक्थ्यो कि भन्ने कुरा हो कि।
यस्तो हुन्छ क्या, सङ्घ हो क्या भने पुजारी ऊ नै हो, उसले नै हेर्नु टेक केयर गर्नुपर्छ क्या। कस्तो हुन्छ नि विदेशमा चाहिँ तिम्रो जस्तै तिमी म बक्सिङमा लाग्यो, मेरो सर्टेन टाइमसँग म चाहिँ मेरो 60 पछाडि म एकदम रिटायर हुन्छु नि त, 50 पछाडि मैले कामै गर्न सक्नुहुन्छ। उनीहरूले कहाँ लिएर राख्छ भने एक्सपर्टिजको रूपमा राख्छ क्या। एक्सपर्टिज उनीहरू कुनै सङ्घसँग आबद्ध हुँदैन, उनीहरू कसरी कसरी यसरी काम गर, यसरी काम, उनीहरूको सल्लाह सुझाव नै त्यो सङ्घलाई चाहिँ अब आउने जेनेरेसनलाई चाहिँ कसरी काम गर्न सकिन्छ भनेर राख्छ कि, एक्सपर्टिजहरू हुन्छ। अब नेपालमा एक्सपर्टिज खै, बक्सिङ सङ्घमा काम गर्ने भने हाम्रो रत्न तामाङलाई त्यसले सिकाउँथ्यो होला नि, त्यसलाई त खै कहाँ गयो, कहाँ गयो यार, हरायो त। त्यो कामीलाल मुक्तान खै त हरायो त यार, छैन त। त्यो दिनेश श्रेष्ठ अब हराउँछ, हराइसक्यो, छैन। बिचरा उसले बक्सिङ सङ्घमा आवाज उठायो, तिनीहरूले सिकेको कुरा, तिनीहरूले जानेको कुरा त बच्चाहरूमा क्लबहरूमा सिक्नुपर्ने कुरा, तिनीहरूको एउटा टेक्निक मात्रै सिक्यो भने कति काम लाग्छ यार। त्यो एउटा नयाँ आउने जेनेरेसन थाहा छैन यत्रो वर्ष खेलिरहेको छ भनेर, त्यस्तो छ क्या। त्यही भएर चाहिँ त्यो हेर्ने काम, त्यो बुझ्ने काम सङ्घ हो। सङ्घमा एक्सपर्टिजहरू एकदम कम छ, जहाँ पनि राजनीति मान्छेहरू छ। अब म पोलिटिकल पार्टीमा गएको, म आज म लेखेर दिन्थेँ बागमती प्रदेशमा कसैले च्याउनु पर्ने थिएन यार होइन। हिजो त्यो मलाई चप्पलको खाली चप्पलको भएर त्यो आएको मान्छे आउनै पर्ने थिएन त। मैले त नगरे पो हो त, मैले नगरिदिए पो हो त। ए मैले गर्नु नचाहे, अब म मेरो नाम बेचेर ऊ कमाइरहेको छ भने म्याक्स बस्नेतसँग खेल्या भनेर फुर्ती गरेर हिँडेको छ, सँगै खेल्या हो नि भन्ने फुर्ती गरेर हिँड्ने मान्छे मैले त्यो गरेको छैन नि त, मैले नगरेको मात्रै हो क्या। यति चाहिँ म गर्न नजान्ने मान्छे होइन नि यार, नपढेको होइन, अनपढ होइन यार, गवार होइन नि होइन, राजनीति नबुझे मान्छे होइन नि होइन। तर मैले किन गर्नु हुँदैन भनेर मैले देखाउनु खोजिरहेको। मैले आफ्नो गति र लय छोड्नु पऱ्यो भने त यिनीहरू त हराइहाल्छ नि होइन, त्यस्तो भयो। त्यो भएर त्यो एक्सपर्टिजहरू एकदम कमी छ। त्यो कमीले भन्दाखेरि अनि नेचर अफ इन्ट्रेस्ट चाहिँ कस्तो नि, पोलिटिकल पार्टीको मान्छेहरू आएछ अनि भनेर अब बक्सिङ सङ्घमा मैले सुनेको हो नै बक्सिङ सङ्घमा के चाहिँ छ अरे पानी के अरे एउटा समुदायको पानी खाने पानी ट्याङ्कीको अध्यक्ष ल्याएर आएछ अरे क्या। अब उसको इन्ट्रेस्ट के भन्दाखेरि उसलाई पैसा दिन्छ बेला बेला, त्यो सङ्घको मान्छेले भनौँ न एउटा हाम्रो गाउँनेहरूको भाइलाई पैसा दिन्छ होइन, उसको इन्ट्रेस्ट त उसलाई पैसा भइहाल्छ, उसको एउटा मनी मेकिङ भइहाल्यो, उसलाई जहाँ जहाँ जान घुमाउनु पैसा दिइहाल्छ, घुम्न जान पैसा दिइहाल्छ होइन। यता बक्सिङ सङ्घ उसले राम्रो बनाइहाल्छ, ऊ जहाँ पनि हजुर म दाइ म गरिदिइहाल्छु नि भने दाइ खत्तम छ, ओ खे खत्तम भनेपछि पुगिहाल्छ होइन। अनि त्यसो भनेपछि त्यस्तो खालको सिस्टम, यस्तो नेचर अफ इन्ट्रेस्टमा धेरै मान्छेहरू भयो कि त्यसले चाहिँ बिगाऱ्यो, त्यसले चाहिँ साँच्चीकै बिगाऱ्यो र बिग्रियो भने बिग्रिन्छ नि। अब त्यो पनि 35जना खेलाडी र 35जना खेलाडी भनौँ नेसनल प्लेयर 35जना छैन यार, त्यसको अर्थ के हो त? सङ्घ 35 जना, अर्को रेफ्री जुरी 50 जना तिनीहरू लगभग छन् नि होइन, 50 जना छन्। तर 50 जना यिनीहरूले एउटा मलाई भने 5 जनाभन्दा राम्रो बक्सरको नाम भन्दा 50 जनाको 5 जनाभन्दा बढी नाम छैन कि बक्सिङमा राम्रो मान्छेहरू। बक्सिङमा राम्रो ल यो 1 2 3 4 म्याक्सिममै 10 जना होला। 50 जनाभन्दा 50 जनाले प्रडक्ट 10 जना मात्र हो त, खै त त्यस्तो छ।
अनि मैले अब जस्तै मैले देखेअनुसार, मैले सुनेअनुसार अर्को पनि के भन्दाखेरि अब जुन चाहिँ मान्छेहरू छ, अब यसै त नेपालबाट आफ्नो हाम्रो अब युथहरू बाहिर गइरहेछ, त्यसमा पनि जो जो बक्सिङ खेलिरहेछ, जो जसले राम्रो गर्यो होइन, तिनीहरूलाई सङ्घले रिटेन गर्न सकेन जस्तो पनि कुरा निकाले जस्तो लाग्यो कि। अनि त्यो नभएर चाहिँ एकदम प्रब्लम। अब जस्तै ल खेलेछ, एउटा म्याच खेलेछ, राम्रोसित खेलेछ, तर त्यसपछि हराएर जाँदो रहेछ कि बक्सर्सहरू।
म सनिल साई भनेको फुचे, सनिल साई क्यानाडा छ अहिले, ऊ पढ्न स्टुडेन्ट भिसामा गएको बिचरा, 13 साफको गोल्ड मेडलिस्ट हो। उसलाई किन जानु पऱ्यो भन्दाखेरि बक्सिङ सङ्घको भने मानेन अरे। अब अध्यक्षले बोलायो अरे, माथि नुहाउनु लाग्थ्यो के त अरे, ऊ तल रुममा आएन अरे क्या। अब नुहाउनु ला मान्छे के कटुन नलागे आउनु त होइन, अध्यक्षले बोलायो भन्दा। अनि त्यसपछि गएर मलाई उसलाई त्यसपछि कारबाहीको पत्र आयो बिचरा, जस्तो मलाई पेलायो त्यसरी पेल्दै क्या। अनि त्यसपछि गएर ढोक्न जानुपर्ने, नमस्कार गर्न जानुपर्ने, रुममा जानुपर्ने। ए बक्सिङ भनेको तिमीहरू महान, बक्सिङ सङ्घको मान्छेलाई यसरी मान्नुपर्छ। We have to treat them as a godfather, but they doesn't belong like shit होइन। त्यस्तै त्यो एउटा काउ डम क्या, काउ डम पनि एउटा हाम्रो एउटा सपोज लाइक त्यसको पनि भ्यालु छ नेपाली समाजमा होइन, तर त्यो पनि लायक छैन कि तिनीहरू। पोलिटिकल पार्टी पैसा, पोलिटिकल पार्टी नमस्कार, त्यसलाई नमस्कार गरेन उसलाई गरेन भने बिचरा त्यो त्यत्रो यार 20-22 वर्षको ठिटो होला है सिकाउनु, अब ओलम्पिक खेल्थ्यो होला यार, होला 20-22 म पनि त्यस्तै थिएँ, आएको थिएँ मैले पनि त्यो लाइनअपमा मलाई 3टा म्याच दिएँ, म खेलिदिन्छु देशको लागि लड्छु भन्दाखेरि मलाई चाहिँ निकाले हो नि त, त फलाना ललितपुरको मान्छेहरू छस् भनेर निकाले हो नि त होइन, कारवाही पऱ्यो हो नि त म पनि होइन, त्यो कारवाही गर्दै हो नि त, फेसबुकमा के के लेखिदियो भनेर होइन, त्यस्तो पऱ्यो हो नि त। सो त्यो पोर मेन्टालिटी आज पनि छ, अहिले पनि छ। अब हुन त मलाई अस्ति गाली गर्थ्यो कसले फेसबुकमा होइन, अनि त्यस्तो भइरहेको छ, गरिरहेको छन्, it doesn't matter for me. So त्यो एउटा सबै राम्रो मात्रै सुनेर हुँदैन कि सर होइन, राम्रो मात्रै सुनेर राम्रो तपाईँ राम्रो वा भनेर त तपाईँ कहाँ यार राम्रो सधैँ तपाईँ भगवान् होइन यार, भगवान् त 100% छैन यार, तपाईँ मान्छे हो भने। त्यस्तो खालको पोर मेन्टालिटी गर्दा त्यो सनिल शाहको करियर बिचरा खत्तम बनाइदियो। त्यो करियर खत्तम उसको बनायो होइन कि वास्तवमा, उता गइसक्यो निक्लिसक्यो, तर बक्सिङ सङ्घको करियर खत्तम भयो नि यार। त्यो त बुझ्नु पऱ्यो नि यार, खेलाडी हो नि त सबभन्दा कुरा। तपाईँले खेलाडीलाई राम्रो ट्रिट गर्नुभयो, खेलाडीलाई राम्रो बनाउनु सक्नुभयो, खेलाडीलाई फेसिलिटीहरू दिनुभयो, खेलाडीले गाडी चढ्न सक्यो भने खेलाडीहरू च्याम्पियन भएर विदेश विदेश घुमेर आउनु त गाडी चढ्न सक्यो भने त त्यो चाहिँ कस्तो सम्पूर्ण लाइफमा अझ क्रिकेट किन माथि छ त? क्रिकेट घर घरमा बच्चा ब्याट लिएर गइरहेछन्। मैले त घरबाट हाम्रो बहिनीहरूलाई ताने ल्याउँदाखेरि मम्मीले त्यो खेल्न नजा भन्नु, मेरो इभन त मेरो भान्जालाई बक्सिङ खेल्न नजा भन्छ मेरो दिदीले, मामा जस्तो होलास् भन्छ लाइक होइन। अब कतिपय कुराहरू सेक्रिफाइस गरेर बसेको छु यार म होइन, त्यो शब्दको बाण, त्यो घरको बाण त त्यो गम त गाह्रो हुन्छ यार त्यो होइन। त्यो अझ मेरो भान्जी 3 वर्षको थियो मेरो दिदीले भनेको अझ म याद आउँछ यार, म सबै कुरा बक्सरलाई छोरी दिन्न भन्ने त्यति सानो त्यो 3 वर्षको छोरी हुँदा उसले मेरो दिदीले त्यो एउटा बनाइसकेको थियो कि एउटा बक्सर भनेको त्यस्तो हुन्छ भनेर। सो त्यो पैसा तपाईँले कमाएको इज्जत सबै कुरा कहाँनिर गयो? पैसामा गयो होइन, पैसामा गयो त्यो। अनि पैसाले सबै त किन्ने, कानुन किन्ने, प्रशासन किन्ने हो होइन, त्यसपछि गएर तपाईँको हरेक कुरा किन्ने हो। अनि त्यसपछि सबैजना झुक्ने भए, तपाईँले गरेको योगदानमा कोही पनि नझुक्ने भए होइन, समाज ठ्याक्कै पल्टिदियो नि त। अनि त्यसपछि गएर थर्काउनु भइहाल्यो नि त नि पैसाको, ए तैँले यस्तो उल्टा कुरा गरिस् भने थर्काइहाल्छ नि खेलाडीहरूलाई, हेपिहाल्छ नि। पैसाको पावर भएको देश, पैसा हुँदा हुँदा जेल हाल्न सक्नु पर्ने देश हुनुपर्ने होइन। त्यो करप्सन गरेको कुराहरू, नचाहिने काम गरेको, अर्काको जग्गा हडेकोहरूलाई त हाल्नु पऱ्यो नि जेलमा, हाल्नु सक्दैन। अनि त्यही हो, त्यही त्यसकै परिणाम भएर देश बिग्रेको। अनि युवाहरू पलायन भएको कारण। अब त्यसो हुन त बक्सिङ सङ्घले सोध्छ कि मैले यसको करियर खाइदिनँ, आजको दिनसम्म मैले बक्सिङ छोडेको छैन होइन, मेरो करियर के खायो त? मैले त बक्सिङ छोडेर म अन्त जानुपर्छ नि त होइन, होइन र? अब त्यस्तो छ। त्यही भएर चाहिँ त्यही हो। अब यार आगो बोल्या भन्छ नि मैले चाहिँ होइन, मैले सत्य कुरा बोलिदिन्छु। अब उहाँहरूलाई चित्त बुझ्दैन, जसले खान पाइरहेको छ लाउनु पाइरहेको छ चित्त बुझ्दैन। अनि म उहाँहरूको लागि आगो भइहालेँ होइन, उहाँहरूको लागि म नराम्रो भइहालेँ।